आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज हामी लामो समयदेखि निर्माण सामग्री, सिमेन्ट, छड लगायतका निर्माण सामग्रीको मूल्य वृद्धिको विषयमा निर्माण व्यवसायी र सिमेन्ट उत्पादक समूह बीच लामो आरोप प्रत्यारोप चलिरह्यो। वास्तवमा निर्माण सामग्रीको वास्तविक मूल्य र निर्माण व्यवसायी, निर्माण उद्यमीहरू अथवा सिमेन्ट उद्यमीहरू र सरकार पक्षबीचको वार्ता पटक पटक भयो र यसपटक सिमेन्ट उद्यमी र व्यवसायीहरूले सिमेन्टको मूल्य घटाउन तथा समायोजन गर्न तयार भएको अवस्था पनि छ। सिमेन्ट उत्पादक सङ्घले चाहिँ शुक्रबार पत्रकार सम्मेलन गरेर सिमेन्टको मूल्यमा समायोजन गर्न चाहिँ तयार रहेको उहाँहरूले जानकारी गराउनु भएको छ। सिमेन्टको मूल्यमा कार्टेलिङ भएको भन्दै निर्माण व्यवसायहरूले लगातार आन्दोलनमा उत्रेपछि सिमेन्ट उत्पादकहरूले मूल्य समायोजन गर्न तयार भएको अवस्था छ र सिमेन्ट उद्यमीहरूले कार्टेलिङ नगरेको दाबी गर्दै निर्माण व्यवसायहरूको आरोपमा सत्यता नभएको कुरा पत्रकार सम्मेलनमा बताएका छन्। आज हामी लेखा समिति, अर्थ मन्त्रालय र विभिन्न तहमा वार्ता भइसकेको यो विषयको वास्तविक कुरा के हो त भन्ने विषयमा जान्ने प्रयास गर्नेछौँ। हामीसँग स्टुडियोमा नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारु र निर्माण व्यवसायी महासङ्घका प्रचार प्रसार समितिका सहसंयोजक प्रमोद लामिछाने हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत गर्छु। नमस्कार।
नमस्कार।
सबैभन्दा अगाडि सिमेन्ट उत्पादक सङ्घले हिजै मात्र पनि तपाईँहरूले सिमेन्टको अहिलेको बजार अवस्था, मूल्य वृद्धि लगायतका विषयमा पत्रकार सम्मेलन गर्नुभएको थियो। आज हामी यो अहिले उठिरहेको विषय निर्माण व्यवसायले राष्ट्रिय व्यावसायिक भेला नै गरेर यसको विरोध पनि जनाएको अवस्था छ। लेखा समितिसम्म यो विषयले एउटा प्राथमिकता पायो यसपटक। जे होस्, आज हामी स्टुडियोमा यहाँहरूको विचार सुन्ने प्रयास गर्नेछौँ। सबभन्दा अगाडि अध्यक्षज्यू, यो के हो, यो वास्तविक कुरा बताउनुहोस् न।
होइन, यो निर्माण व्यवसायीहरूले चाहिँ सिमेन्टको मूल्य अचाक्ली वृद्धि भयो भन्ने हामीहरू सिमेन्ट उद्योगीमाथि चाहिँ आरोप लाग्यो। अचाक्ली वृद्धि भएको जस्तो उनीहरूलाई चाहिँ आभास भएको हो, तर यो नर्मल प्र्याक्टिस हो। के छ भन्दाखेरि बर्खा महिनामा जब माग एकदमै कम हुन्छ त्यो बेलामा र हिउँद महिनामा जब सिजन हुन्छ त्यो सिजनको बेलामा यो लास्ट 7-8 वर्ष 10 वर्षकै ट्र्याक रेकर्ड नै हेर्दा हुन्छ। त्यो बेलाकोदेखि मतलब त्यो बेला र यो बर्खा यो हिउँद बेलाको प्राइसमा 70-80 रुपियाँदेखि लिएर 100 रुपियाँको डिफ्रेन्स जहिले पनि हुन्छ। तर यसपालि के छ भने आषाढ साउनमा मूल्यको साह्रै धेरै नै गिरावट आयो, किनभने निर्माण कार्यहरू एकदम ठप प्राय जस्ता थिए। अब आफ्नो क्यास फ्लो मेन्टेन गर्नको लागि सिमेन्ट उद्योगीहरू आफ्नो लागतभन्दा पनि 100 रुपियाँ 150 रुपियाँसम्म घटाएर, लागतभन्दा पनि 150 रुपियाँ घटाएर दिएको अवस्था पनि छ। त्यसले गर्दाखेरि यो के देखायो भने अचाक्ली मूल्य वृद्धि भयो, साउन आषाढ साउनमा यो थियो, अहिले यो भयो भन्ने कुरो चाहिँ यो एउटा चाहिँ प्रक्षेपण जस्तो भयो। त्यसलाई चाहिँ हामी हिजो पत्रकार सम्मेलनबाट सच्याएका।
अब यो निर्माण सामग्रीको मूल्य वृद्धिको विषयमा तपाईँ महासङ्घबाट बोल्दै पनि आउनुभएको छ, प्रचार प्रसार समितिको सहसंयोजक पनि हुनुहुन्छ। के त तपाईँहरू यति धेरै विवाद सडकमै आउनुभयो, तपाईँहरू उद्योग वाणिज्य आपूर्ति मन्त्रालय धाउनुभयो, लेखा समितिसम्म पुग्नुभयो, यसो गर्नुपर्ने अवस्था थियो कि थिएन, वास्तविकता के हो त?
अब यस्तो भयो, अब यो हाम्रो चाहिँ जुन निर्माण कार्य छ, निर्माण कार्य चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि जुन हाम्रो जुन असार मसान्तपछि चाहिँ हाम्रो जुन बजेटको चाहिँ एउटा चाहिँ जुन बजेट पनि के अरे बजेटको एउटा चरणमै बसिरहेको हुन्छ र सो समयपछि चाहिँ के हुन्छ भने बर्खाको कारण र चाडबाडको कारणले गर्दाखेरि चाहिँ असार हाम्रो लगभग साउनदेखि मङ्सिरसम्म चाहिँ छठ नसकिन्जेलसम्म चाहिँ निर्माण कार्य चाहिँ एकदम कम चाहिँ निर्माण कार्य भइरहेको हुन्छ र सो समयमा चाहिँ के हुन्छ भन्दाखेरि निर्माण सामग्रीहरू प्रायःजसो घटेको हुन्छ र त्यही कारणले गर्दाखेरि यसपालि चाहिँ जुन हाम्रो जिल्ला दर निर्धारण समिति, म त्यो समितिमा पनि छु र त्यो समितिमा चाहिँ के कुरा भयो भन्दाखेरि योभन्दा अगाडि चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ सिमेन्टको रेट चाहिँ ओपिसीको रेट जिल्ला दर रेट 700 रुपियाँ थियो र पिपिसीको चाहिँ 600 रुपियाँ थियो। अनि त्यसपछि हामी त्यो जिल्ला दर रेट निर्धारण समितिमा बसियो। बसिसकेपछि चाहिँ प्रमुख जिल्ला अधिकारी लगायत अरू अन्य हाम्रा पदाधिकारीले नि के भन्नुभयो भने अब नेपाल चाहिँ सिमेन्टमा चाहिँ एकदम के अरे आत्मनिर्भर भइसकेको छ र अब हामीले चाहिँ त्यहाँ फ्याक्ट्रीहरूमा मूल्य सोद्धाखेरि पनि त्यति बेला चाहिँ करिब करिब यो असारको अन्तिम अन्तिमतिर चाहिँ 440देखि 480को हाराहारीमा फ्याक्ट्री मूल्य, भनौँ 440देखि 480 भनौँ न, त्यो हाराहारीमा चाहिँ सिमेन्टको मूल्य थियो।
भनेको 400को हाराहारीमा।
र अनि प्रमुख जिल्ला अधिकारीज्यूले के भन्नुभयो भने होइन यो मूल्य त धेरै भयो, अब हाम्रो सरकारी मूल्य धेरै भयो, किनभने सिमेन्ट चाहिँ मा हामी आत्मनिर्भर भइसकेको छौँ, आत्मनिर्भर भएपछि अब यत्रो राख्नुहुन्न, अब यो सिमेन्ट मूल्य खास घट्दैन होला भन्यो। अनि मैले चाहिँ के भनेँ भने यो चाहिँ मलाई चाहिँ यो म धेरै वर्षदेखि छु प्रमुख जिल्ला अधिकारीज्यू, त्यस कारणले गर्दा यो नघटाउँ भन्दाखेरि उहाँले चाहिँ एउटा चाहिँ उसमा भनौँ एकजना पदाधिकारीले चाहिँ फ्याक्ट्रीमा फोन पनि लगाउनु भयो र सिमेन्टको मूल्य के छ भन्दाखेरि त्यो 460को हाराहारी बताउनु भयो। त्यो बताइसकेपछि अनि उहाँले अझ सोध्नुभयो के छ त यो बढ्ने चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि अब हाम्रो मेन सिजनमा यसपालि त्यस्तो बढ्ला जस्तो छैन, 5 देखि 10% त्यस्तै बढ्ला, त्योभन्दा चाहिँ बढी बढ्ला जस्तो छैन भन्नुभयो। त्यसपछि त्यहाँ के निर्णय भयो, अब फ्याक्ट्रीमा सिमेन्टको मूल्य छ 460को हाराहारी एभरेजमा जाँदाखेरि, फेरि त्यहाँबाट फोन गरेर भन्दाखेरि 8-10% भन्दा बढी बढ्दैन भनेपछि त्यसलाई के गरियो भन्दाखेरि 100 रुपियाँ जस्तो घटाइयो। घटाइएर यसपालि के गरियो त भन्दाखेरि 585 रुपियाँ 43 ग्रेडलाई राखियो, 600 रुपियाँ चाहिँ 53 ग्रेडलाई राखियो। जसको कारणले के भयो त आज भन्दाखेरि अब फेरि हामी मङ्सिरबाट जब चाडबाड सकिएर जब हामी निर्माण कार्यमा लाग्यो, अब हाम्रो डाटाले नै के भन्छ भने म आफैले पनि किनिरहेको छु भनेपछि मैले अहिले फ्याक्ट्रीमा लगभग लगभग 680 700सम्म पनि फ्याक्ट्री मूल्य नै परिरहेको छ भनेपछि भन्दाखेरि त्यसको डिफ्रेन्स हेर्दाखेरि त करिब करिब चाहिँ 250 भन्दा पनि माथि चाहिँ आएको छ।
म यहाँ विषयमा जस्तो निर्माण व्यवसायी महासङ्घले सिमेन्ट उत्पादकहरूले कालोबजारी गरेको, कार्टेलिङ गरेको भन्ने कुरालाई उहाँहरूले खण्डन गर्नुभयो, के आधारमा कालोबजारी भयो त?
अब यसलाई त यस्तो छ, अब यो कालोबजारी भने नि के हो त भन्दाखेरि चाहिँ जस्तो अब हाम्रो चाहिँ कानुन, अब अहिले त त्यो कानुन सायद अध्यादेश मार्फत खारेज पनि भइसक्यो, 20% भन्दा बढी चाहिँ मूल्य चाहिँ जुन अब यसको लागत भन्ने त अब यस्तो छ, वैज्ञानिक निर्धारण त हाम्रो अहिले पनि छैन। हरेक उत्पादनको चाहिँ उत्पादकहरूले चाहिँ आफै चाहिँ त्यसको मूल्य तोक्ने भन्ने चाहिँ एउटा चाहिँ हाम्रो कानुनमा पनि छ, जसको कारणले गर्दाखेरि यसको एक्चुअल मूल्य कति हो भन्ने त कि सरकारले निर्धारण गरिदिनुपर्छ। जस्तो भनौँ निर्माण व्यवसायीहरूलाई त हरेक सामानको प्रोडक्टको मूल्य निर्धारण गरिएको हुन्छ, जसको कारणले गर्दा 20% भन्दा माथि गयो भने ऊ कालाबजारीमा पर्छ। अब यसमा त अब हामीले चाहिँ एउटा के बुझ्नु पर्यो भने 480 का 460 को सिमेन्ट आज 700 पुग्दाखेरि अब त्यसलाई कार्टेलिङ भन्ने कि अब कालोबजारी भन्ने कि अब त्यो चाहिँ के छ, अब बजारले निर्धारण गरेको हो कि होइन। अब त्यो चाहिँ
त्यो विषयमा अध्यक्षज्यूले भन्नुहोला, म यो विषयमा आउँछु। यहाँहरूले गर्नुभएको पत्रकार सम्मेलनमा आधारित एउटा रिपोर्ट सामग्री हामीले तयार पारेको छौँ। अब यहाँहरू सुन्नुहोस्, प्रस्तुत छ यो रिपोर्ट सामग्री।
नेपाल सिमेन्ट उत्पादक संघले मूल्य समायोजन गर्ने बताएको छ। सिमेन्ट उद्योगीहरूले कार्टेलिङ गरेर सिमेन्टको मूल्य वृद्धि नगरेको भन्दै मूल्य समायोजन मात्र गरेको बताएका छन्।
हरेक हप्ता जस्तो चाहिँ विभिन्न मन्त्रालयमा धाउनु पर्ने हुन्छ, तर चाहिँ अब यसको चाहिँ कहिले अन्त्य हुन्छ हामी त्यसको पर्खाइमा छौँ। हामीलाई कतै धाउनु नपरोस्, कुनै मन्त्रालयमा जानु नपरोस्, हामी सुचारू रूपले आफ्नो उद्योग सञ्चालन गर्ने हाम्रो चाहिँ उद्देश्य रहनेछ र त्यसमा हामी सधैँ दक्षित हुन्छौँ। तर चाहिँ त्यो गर्न नपाएको अवस्थामा चाहिँ म यही मञ्चदेखि म हरेक सरकार होला निकायहरूले हामीलाई उद्योग सञ्चालन गर्नलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै।
सिजन लागेपछि मूल्य वृद्धि हुने अभ्यास अनुसार यसअघि मूल्य वृद्धि गरेको सिमेन्ट उद्यमीहरूको जिकिर छ।
माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको विशेष आग्रह, विशेष उहाँको निर्देशन अनुसार हामीले चाहिँ र हाम्रो चाहिँ के भन्छ आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकज्यूको आग्रह, त्यसलाई नै मध्यनजर गरी हामीले चाहिँ अहिलेको जुन मूल्य छ त्यो मूल्यमा एउटा हामीले चाहिँ समायोजन गरी उनीहरूको जुन जिस्टमा जुन डिमान्ड थियो त्यो डिमान्डलाई पनि सम्बोधन गर्ने गरी हामीले चाहिँ आजको यो पत्रकार सम्मेलनबाट सम्बोधन गर्ने प्रयास गरेका छौँ।
नेपाल निर्माण व्यवसायी महासंघले गत साउन महिनामा 400 रुपैयाँ प्रति बोरा मूल्य कायम भएको सिमेन्टमा हाल 800 रुपैयाँसम्म मूल्य निर्धारण भएको भन्दै विरोध गर्दै आएको थियो। निर्माण व्यवसायीहरूले सिमेन्टको मूल्यमा कार्टेलिङ र कालोबजारी भएको भन्दै संसदको सार्वजनिक लेखा समितिमा उजुरी समेत दिएका थिए। लेखा समितिले उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई सिमेन्टको मूल्य समायोजन गर्न निर्देशन दिएको थियो। सिमेन्ट उद्योगीहरूलाई लगाएको यो आरोप गलत भएको नेपाल सिमेन्ट उत्पादक संघको दावी छ। निर्माण सामग्रीको मूल्य मुलुकको समग्र क्षेत्रलाई प्रभावित पार्ने विषय हो। यसबारे हेरफेर गर्दा विकास र वर्तमान आर्थिक अवस्थाका सबै पक्षमा संवेदनशील भएर सोच्नुपर्ने विज्ञहरूको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ नवराज चालिसेको रिपोर्ट।
हामीले पत्रकार सम्मेलनमा यहाँले प्रस्तुत गर्नुभएको आफ्नो विचार सामग्री पनि एउटा यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यति लामो एउटा विवाद पनि भयो र यहाँले पत्रकार सम्मेलन गरेपछि अब यो हिजो जसरी पत्रकार सम्मेलन गर्नुभयो नि, यसको अर्थ के यहाँहरू बिच सहमति भयो हो?
सर्वप्रथम नवराजी पत्रकार सम्मेलन किन गर्नु पर्यो त्यसको औचित्य बारेमा हामी अलि डिस्कस गरौँ। के थियो भन्दाखेरि कन्टिन्युसली लगातार रूपले यो एउटा चाहिँ आरोप आक्षेप जस्तो लागेको हामीलाई चाहिँ महसुस भयो। त्यसले गर्दाखेरि त्यो जुन एलिगेसन्स छ त्यो एलिगेसन्सलाई एउटा हामीले चाहिँ कहीँ न कहीँ आफ्नो आफ्नो अभिव्यक्तिबाट त्यसको निरूपण त गर्नु पर्यो भनेर हामीले चाहिँ हिजो पत्रकार सम्मेलन गर्नुपर्ने बाध्यता थियो र हामीले गरे। खास के छ भन्दाखेरि यो मूल्यवृद्धि भन्ने पनि मूल्यवृद्धि जुन कुरा आइराखेको छ नि, मूल्यवृद्धि भयो, सिमेन्टको मूल्यवृद्धि भयो, यो मूल्यवृद्धि होइन कि हामी बारम्बार यो कुरा भनिरहेको छौँ, यो मूल्यवृद्धि होइन, यो मूल्य समायोजन हो। यसलाई मूल्य समायोजन भन्नुपर्छ। किन भन्दाखेरि मैले अघि नै हजुरहरूलाई भने कि हाम्रो जुन प्राइस छ यो प्राइस चाहिँ तपाईँको बर्खाको र हिउँदको प्राइस जहिले पनि डिफ्रेन्स हुन्छ यो। अब त्यसलाई चाहिँ मूल्यवृद्धि कसरी भन्न सकिन्छ? त्यो चाहिँ हाम्रो तर्फबाट चाहिँ यो एउटा चाहिँ कुरा हो।
निर्माण व्यवसायहरू सडकमै आएर जुन विरोध गरे नि, जस्तो सिमेन्ट उद्यमीहरूले कार्टेलिङ गरे भन्नेसम्म कुराहरू आयो,
कसरी कार्टेलिङ भन्न सकिन्छ मलाई बताउनुहोस् न। आज नेपालमा 300 टन ग्राइन्डिङका साना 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 पनि छन्, 200-300 टनदेखि लिएर 6000 टन प्रतिदिन उत्पादन गर्ने कारखाना छन्। सबका आफ्ना आफ्ना उत्पादन लागत छन् र सबको आफ्नो आफ्नो कारखाना मूल्य छ। कार्टेलिङ भनेको त मूल्य कार्टेलिङ भनेको त के हुन्छ भने सङ्घले एउटा दर रेट कायम गरिदिन्छ, सुन चाँदी व्यवसायी सङ्घ जस्तै, ल यो अब छापावाला सुनको यो प्राइस हो, अब यो के अरे चाँदीको चाहिँ यो प्राइस हो भनेर चाहिँ तिनीहरू चाहिँ एउटा सङ्घले दर रेट निर्धारण गरिदिन्छ। ब्याङ्कर एसोसिएसनहरूले चाहिँ यो एसोसिएसन गर्दा हाम्रो चाहिँ यो ब्याज रेट यो छ है भनेर गर्छ। हामीहरूले त्यो कसैलाई पनि गरेको पनि छैन। सबको आफ्नो आफ्नो कारखाना मूल्य छ, सबले आफ्नो आफ्नो कारखाना मूल्य अनुसार गरिराखेको छ। अझ म हजुरलाई के भन्न चाहन्छु भने पूर्वको पश्चिम नेपालको र पूर्व नेपालको अब त्यो उत्पादन लागतको कारणले पनि पश्चिम नेपाल र पूर्व नेपालको जहिले पनि त्यो बर्खामा पनि हिउँदमा पनि 70-80देखि लिएर 90 रुपियाँसम्म त्यो डिफ्रेन्स हुन्छ, प्राइस डिफ्रेन्स हुन्छ। भनेपछि सबको आफ्नो आफ्नो मूल्य छ। कार्टेलिङ कसरी भन्न सकिन्छ मलाई बताउनुहोस् न हजुर।
कार्टेलिङको आधार के तपाईँले जसरी जस्तो हिजो पत्रकार सम्मेलनमा सिमेन्ट उद्यमीहरूले उद्योगीहरूलाई चाहिँ एकदम आरोप लगायो, उद्योग गर्ने अवस्था छैन मुलुकभित्र, डिमान्ड घटिरहेको छ उद्योगको, उहाँहरूको जुन कुरा उहाँहरूको थियो पत्रकार सम्मेलनमा, लागत बढिरहेको छ, ब्याङ्कको आफ्नै समस्या छ होइन, कर्जाको समस्या होला भन्ने कुरा उहाँले राख्नुभयो। अब यहाँ कार्टेलिङ र कालोबजारी कुरा आइरहेको छ, के आधारमा कसरी भयो भन्ने कुरा उहाँले अहिले पनि राख्नुभयो।
हो, अब यस्तो छ, अब यसलाई कार्टेलिङ चाहिँ कसरी पनि भन्न सकियो भने अहिलेको यो अवस्थामा चाहिँ जस्तो मङ्सिरबाट यता आएपछि चाहिँ के भयो त भन्दाखेरि उत्पादनहरू कटौती भएको छ। कतिपय हाम्रा गाडीहरू चाहिँ जस्तो मलाई 3 गाडी आज चाहिँ चाहियो, मानौँ न 600-700 बोरा सिमेन्ट चाहियो भने पनि मैले चाहिँ त्यो 8 दिन 10 दिन कुर्नुपर्ने अवस्था जस्तो देखिरहेको छ। जस्तो म कुनै पनि फ्याक्ट्रीमा गएर ल मलाई चाहिँ 1000 बोरा सिमेन्ट चाहिँ मलाई 2 दिनभित्रमा डेलिभरी गरिदिनु पर्यो भन्दाखेरि पनि डेलिभरी हुन सक्ने अवस्था छैन। यहाँ चाहिँ यो यहाँहरूले पनि अनुगमन कतिपय ठाउँमा गर्नुभयो भनेदेखि अब अध्यक्षज्यूलाई पनि कतिको जानकारी छ होइन, त्यो अवस्था देखिया छ। र कतिपय चाहिँ हाम्रो साथीहरू कतिपयले कस्तो गर्नुभएको छ भने योभन्दा अगाडि नै चाहिँ कतिपय रकम बुझाएर पनि उहाँहरूले यो त मुद्दामा पनि गइरहेछ कतिपय अवस्था चाहिँ, जस्तो उहाँले रकम बुझाउनु भयो सिमेन्टको खरिद गर्नको लागि र एउटा परल मूल्य त्योभन्दा अघिल्लो मूल्यमा चाहिँ उहाँहरूले अग्रिम पैसा बुझाउनु भयो। बुझाइसकेपछि फेरि के भयो त अहिले चाहिँ यसको चाहिँ जुन सिमेन्टको दर रेट एकदम वात्तै बढ्यो। बढिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि कतिपय ठाउँमा मुद्दै चलेको छ, के अरे होइन हामी त उपलब्ध गराउन सकिँदैन भनेपछि मुद्दा चल्यो, मुद्दा पनि हाम्रै साथीहरूले हार्नुभएको पनि अवस्था देखिएको छ। भनिसकेपछि भने चाहिँ के छ भन्दाखेरि अब यो कार्टेलिङ किन भयो भन्दाखेरि एक त सामान चाहिँ अब जस्तो भनौँ हाम्रो अहिले फ्याक्ट्रीको चाहिँ क्यापेसिटी हेऱ्यो भने मलाई जहाँसम्म लाग्छ होङ्सी सिमेन्टको दिनमा चाहिँ फुल फेजमा जाने भने 1,20,000सम्म उसले उत्पादन गर्न सक्छ। र सबै हाम्रो सिमेन्ट प्रोडक्ट जुन हाम्रा चाहिँ फ्याक्ट्रीहरू छ उहाँहरूले मलाई लाग्छ दैनिक हाम्रो फुल क्यापेसिटीमा जाने भने मेरो करिब करिब टेन्टेटिभली अनुमानमा 6 लाख बोरा जस्तो चाहिँ सायद उत्पादन हुन्छ होला दैनिक। र म चाहिँ भनौँ न अध्यक्षज्यूलाई नि सोध्न चाहन्छु अहिले हाम्रो कति भइरहेछ त दिनमा प्रोडक्ट, किनभने माग त अहिले उच्च छ नि, अहिले त हाम्रो काम गर्ने सिजन हो, त्यो कारणले गर्दा 6 लाख चाहिँ हाम्रो हामी फुल फेजमा जाने हो भनेदेखि ल 6 लाखको ठाउँमा हामी 3 लाख त उत्पादन गर्नु पऱ्यो नि, या 2.5 लाख या 4 लाख होइन, हाम्रो कति छ त? अब हामी भन्छौँ लगभग लगभग वार्षिक हामी झन्डै झन्डै 16 करोड बोरा जस्तो चाहिँ हाम्रो खपत हुन्छ भन्छौँ।
16 करोड खपत हुनको लागि त 16 करोड उत्पादन भएन, खपत हुने हो। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ हामीले कार्टेलिङ चाहिँ केलाई भनिरहेको हुन्छौँ भन्दाखेरि हामी सामान खोज्दा पनि पाए, जस्तो मेरो अहिले प्रोजेक्ट चलिरहेछ भने मेरो प्रोजेक्ट चाहिँ यो कारणले नै डिले भइदिनु भयो। मलाई 3 टिप सिमेन्ट चाहिन्छ भने त मैले त वास्तवमा
कि अहिले बजारमा पर्याप्त चाहिँ सिमेन्ट पाइँदैन अध्यक्षज्यू?
छ। मैले लामिछानेजीको कुराको जवाब दिएँ। सबैभन्दा पहिला उहाँले कुरा गर्नुभयो कि उत्पादनमै हामीले गाडी पठायो, गाडीले पाएन भन्ने कुरो अब केही भएको होला केस विशेषमा, तर सिमेन्ट उत्पादक सङ्घले कहिले पनि कुनै पनि उद्योगहरूलाई तपाईँहरू उत्पादनलाई काटे, उत्पादनलाई कम कटौती गर्नुहोस्, उत्पादन कम गर्नुहोस्, यो कम गर्नुहोस् भनेको छैन। म एकदम प्रश्न पार्न चाहन्छु, उत्पादन स्वतः घटेको छ।
उत्पादन घटाएको हो अहिले
आज लोड सेडिङ तपाईँको 10 देखि 12 घन्टाको लोड सेडिङ अहिलेसम्म अघोषित रूपले लोड सेडिङ हामीले बेहोरिराखेका छौँ उद्योगहरूले। त्यसको मसँग डाटै छ, हजुरले भन्नुहुन्छ भने म देखाउन सक्छु। जब यति ठुलो लोड सेडिङ छ, फेरि त्यसपछि के छ भने किल्न यस्तो चिज हो यसमा सिमेन्ट इन्डस्ट्रीमा कि हामी किल्नलाई बन्द गर्नै सक्दैन, कन्टिन्युस चलाउनुपर्छ कि तपाईँ बन्द गर्नुपर्छ भने त्यो बन्द गरेपछि पुनः त्यसलाई चाहिँ फायरिङ गर्नु पऱ्यो भने ठुलो खर्च आउँछ त्यसमा। यो एउटा समस्या छ कि। अर्को कुरो उहाँले जुन राख्नुभयो कि उत्पादनको वास्तवमा नेपालमा चाहिँ पर्याप्त छ, कति कति उत्पादन भइराखेको छ। म लामिछानेजीलाई आज यो कार्यक्रमबाट के भन्न चाहन्छु भने झन्डा झन्डै जुन सङ्घलाई जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसनको हिसाबले 4.5 देखि 5 लाख बोरा अहिले प्रतिदिन अहिले उत्पादन भइराखेको छ। त्यस्तो छैन कि हामी उत्पादनै गरिराखेको छैन, 5 लाख बोरा त अहिले पनि यो स्थितिमा पनि लगभग उत्पादन भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि मलाई लाग्दैन पूर्वदेखि पश्चिमसम्म हामीले कहीँ पनि सिमेन्टको एभाइलेबिलिटीमा कहीँ पनि समस्या आएको छ। त्यसको बावजुद पनि कुनै एरियामा समस्या आएको छ भने हामी निर्माण व्यवसायीहरूलाई चाहिँ के न आग्रह गरेका छौँ भने कि तपाईँलाई कहीँ पनि अप्ठ्यारो पर्यो, कहीँ पनि तपाईँलाई चाहिँ सप्लाईको समस्या आयो भने तपाईँलाई चाहिँ हामी एउटा चाहिँ नम्बर दिन्छौँ, हटलाइन छ, त्यसमा तपाईँ सम्पर्क गर्नुहोस्। त्यो सम्पर्क गरेर तपाईँलाई चाहिँ कहीँ पनि तपाईँलाई चाहिँ अप्ठ्यारो छ भने त्यसको समाधान पनि सङ्घले चाहिँ भरसक सहयोग गर्छ।
भनेपछि अब यो यहाँले जुन हिजो पत्रकार सम्मेलन गर्नुभयो भने चाहिँ मूल्य समायोजन हुन्छ, अब भनेको मूल्य घट्छ, अब के हुन्छ
हजुर, मूल्य हजुर यस्तो छ, अब मूल्य समायोजन अब हामीले गर्न खोजिराखेका छौँ। अब यो केही दिनदेखि नै भन्नुहोस् न माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको निर्देशन, त्यसपछि तपाईँको आपूर्ति र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकज्यूको आग्रह र निर्माण व्यवसायी सङ्घ जुन छ एफकेन छ, एफकेनको पनि एउटा हामीले मर्मलाई बुझेर अब ल ठिक छ यो समस्या आइराखेको, किनभने हामी निर्माण व्यवसायी भनेको एकतिर हामी चाहिँ भन्ने नङ मासुको सम्बन्ध, अर्कोतिर हामीहरू उनीहरूको समस्यालाई पनि हामीले चाहिँ आत्मसात नगऱ्यो भने त्यसको मतलब भएन। त्यसलाई तिनीहरूको सबै कुरालाई गरेर अनि हामीले चाहिँ केही मात्रामा हामीले केही चाहिँ सेक्टरहरूमा हामीले चाहिँ यो एमाउन्टलाई हामी गरेर त्यसमा हामीले गराएको छौँ, घटाएका छौँ, समायोजन हुन्छ।
भनेपछि अब मूल्य चाहिँ समायोजन हुन्छ। भनेपछि तपाईँहरूको माग चाहिँ अब भनौँ उहाँले सम्बोधन गर्दै हुनुहुन्छ नि त।
होइन, यस्तो छ, ठिकै हो। उहाँ अब सम्बोधन गर्नु पनि पर्छ, किनभने हाम्रो भन्दा पनि म त के भन्छु भने आम उपभोक्ता जस्तो भनौँ अहिले हाम्रो 16 करोड बोरा जस्तो खपत छ, त्यसमा भनेको निर्माण व्यवसायीले मात्रै त्यसको 70% गर्दा नि करिब टेन्टेटिभली 11 करोड बोरा त हामीले नै खपत गर्छौँ त्यसलाई, र बाँकी रहेको 5-6 करोड बोरा त यत्रो आम उपभोक्ता पनि हो नि त। हाम्रो खाडीमा गएर हाम्रा नेपाली दाजुभाइहरूको मेन उद्देश्य के हुन्छ भने म चाहिँ एउटा पक्की घर बनाउँछु भन्ने चाहिँ उहाँको जीवनकालको मेन चाहिँ एउटा चाहिँ इच्छा हुन्छ, र त्यो इच्छा केले परिपूर्ति गर्छ भने त्यसको मेरुदण्डको रूपमा रहेको चाहिँ सिमेन्ट हो। हाम्रो चाहिँ सिमेन्टले नै घर बन्छ। मेन त्यसको चाहिँ जुन हाम्रो त्यसको वेटेज हेर्ने हो भने करिब करिब सिमेन्टको वेटेज हाम्रो घर निर्माणको कुरा गर्ने हो भने 35% जस्तो वेटेज आउँछ। भनिसकेपछि भने यो निर्माण व्यवसायको मात्रै समस्या होइन, यो त एउटा आम उपभोक्ताको पनि समस्या हो। र हामी त के छ भन्दाखेरि हामी सामाजिक काम पनि त किन धर्म किन गर्नु पर्यो मान्छेले भन्दाखेरि चाहिँ के को लागि धर्म गर्नु पर्यो भन्दाखेरि आफ्नो मन शान्तिको लागि पनि हो नि त। हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो आम उपभोक्तालाई पनि हेरौँ ल, निर्माण व्यवसायीलाई त भोलि मूल्य के अरे वृद्धि भएर म करोडौँ घाटामा जाउँला, मेरो बिजनेस एउटा तहस नहस होला। तर आम उपभोक्ता जो खाडीमा गएर चाहिँ नेपालमा घर बनाउँछु भनेको म कतिपय म धेरै साथीहरूलाई म हेर्छु घर योपालि घर बनाउन अब रोक्न पर्यो भनेर चाहिँ धेरै साथीहरूले मलाई पनि फोन गर्नुहुन्छ, लौ न सिमेन्टको भाउ त यस्तो बढेको छ, योपालि त अब मैले घर नबनाउने निर्णय गरी के छ, घट्छ कि घट्दैन भनेर उहाँहरूले मसँग भन्नुहुन्छ। पख्नुहोस् अब बिस्तारै घट्ला, किन भन्दाखेरि जिम्मेवार पर्सन त हाम्रो उद्योगीहरू पनि त हुनुहुन्छ नि, उहाँहरू पनि त सबै यही देशको नागरिक हुनुहुन्छ।
भनेको गत साउन महिनामा निर्धारण भएको मूल्यमा बजार बिक्री हुनुपर्छ भन्ने तपाईँहरूको माग हो।
अब यस्तो हामी साउनको या वैशाखको चैतको भन्दा पनि के हो त भन्दाखेरि एउटा राज्यको पनि एउटा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा दर रेट हुन्छ। म के भन्छु भन्दाखेरि के राज्यको दर रेट फेक छ कि हाम्रो उद्योगी व्यवसायी साथीहरूले जुन एउटा रेट राखिरहनु भएको छ त्यो रेट फेक छ।
अब एउटा रेट त के अरे एउटा त निर्धारण त हुनु पर्यो नि। म उहाँ
यसको वैज्ञानिक दर रेट के आधारमा गर्ने भन्ने कुरामा म आउँछु। दर्शकवृन्द, हामी सिमेन्टको मूल्य वृद्धिको विषयमा सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष र निर्माण व्यवसायहरूको भनाइ यहाँहरू समक्ष राखिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको इस्यु अफ the डेमा हामीले सिमेन्ट लगायतका निर्माण सामग्रीको मूल्यमा भइरहेको विवादको बारेमा चर्चा गरेका छौँ। हामीसँग स्टुडियोमा नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारु र निर्माण व्यवसायी महासङ्घका तर्फबाट प्रचार प्रसार समितिका सहसंयोजक प्रमोद लामिछाने हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अब तपाईँहरूको एउटा होइन विवाद त सडकमा नै आयो, सडकदेखि संसदसम्म सदनसम्म पुग्यो। उद्योग वाणिज्य आपूर्ति मन्त्री दामोदर भण्डारी लगायत मन्त्रीहरूसँग तपाईँहरू बसिसक्नु भएको छ, लेखा समिति पनि बस्नुभयो र यहाँ चाहिँ सिमेन्ट उत्पादक सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। यहाँले हिजो पत्रकार सम्मेलन गर्नुभयो। अबको निकास के त? मूल्य समायोजन चाहिँ भएर जाने हो भने त्यसको के के आधारमा कसरी हुन्छ, यसको निकास कसरी हुन्छ?
यसमा निकास भनेको हजुर अब जस्तो निर्माण व्यवसायी सङ्घको एउटा चाहिँ मर्मलाई बुझेर हामीले हिजो पत्रकार सम्मेलनबाट मूल्य समायोजन गर्यो। त्यो समायोजनबाट लगभग लगभग हामीहरूको 3-4 दिनदेखि नै पत्रकार हामी निर्माण व्यवसायी साथीहरूसँग बसेर यो एउटा चाहिँ उनीहरूको मर्मलाई राखेर हामीले यसको चाहिँ एउटा सोल्युसन चाहिँ तिर गए। तर त्यो भनेको पर्याप्त होइन नवराजजी। त्यो बाहेक अब उद्योगको पनि त हेर्नु पऱ्यो नि। उद्योग आज कुन स्थितिमा गुज्रिराखेको छ, आज अर्बौँ अरब रुपियाँको कर्जाको थाप्लो टाउकोमा बोकेर जुन उद्योग सञ्चालन गर्नुपर्ने बाध्यता पनि हो, बाध्यता गरिराखेको छ। तर यथार्थ यदि हामी बुझौँ भने गत आर्थिक वर्षका ब्याजसम्म पनि तिर्न नपाएका सिमेन्ट उद्योगीहरू, उनीहरूको पनि त मर्म बुझिनु पर्यो। किन त्यस्तो अप्ठ्यारो पर्यो, किन के कारणले भयो भन्दाखेरि सबभन्दा ठुलो यसको यदि हामी जिस्टमा जान्छौँ भने मागको कमीले गर्दा पनि हो। डिमान्ड र सप्लाईको बिचमा ठुलो खाडल छ। आज सप्लाई बढी छ। आज मैले तपाईँलाई भने 25 मिलियन टन क्यापेसिटी हाम्रो अहिले चाहिँ नेपालको एउटा अहिले चाहिँ क्यापेसिटी हो र डिमान्ड भनेको अघि लामिछानेजीले भन्नुभयो नि करिबन करिब 16 लाख 16 करोड बोरा भनेको 8 मिलियन, 8 मिलियनको हाराहारीमा तपाईँको त्यो छ भन्दाखेरि ठुलो ग्याप भयो कि। अब यो ग्यापलाई कसरी परिपूर्ति गर्ने
अध्यक्ष, एउटा कुरा अहिले जस्तो सप्लाई बढिरहेको छ भन्नुभयो होइन, हामी सिमेन्टमा आत्मनिर्भर पनि भइसकेको अवस्था छ।
छौँ?
अहिले भारतमा हाम्रो सिमेन्ट गइरहेको छ कि छैन?
भारत निकासी न्यून प्राय छ भन्दा पनि हुन्छ। त्यसको कारण के छ भने भारत निकासी एउटा चाहिँ लेभलमा सुरु पनि भएको थियो, तर विभिन्न कारणले गर्दा यो भारत निकासी गर्दा के छ भने एउटा प्रावधान ब्युरो अफ इन्डियन स्ट्यान्डर्डबाट सर्टिफिकेसन लिनुपर्छ। जुन इन्डियाको जुन ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड हो BIS, त्यो सर्टिफिकेसनको लागि थुप्रै इन्डस्ट्रीहरूले, हाम्रा सिमेन्ट उद्योगीहरूले चाहिँ एप्लाई गरेको छ, तर तिनीहरूले चाहिँ अहिले नपाएको अवस्था नम्बर 1। र जुन इन्डस्ट्रीहरूले पाएको थियो, एक्सपोर्ट गरिराखेको थियो, तिनीहरूको पनि रिन्युअल भएको छैन।
अध्यक्ष, एउटा कुरा म जान्न चाहेँ यहाँसँग, जस्तो यहाँले भारततर्फ निकासी गर्नुभयो, यहाँहरू लगायत उद्यमीहरूले विगतमा त गइरहेको थियो, कुन दर रेटमा जान्छ?
हजुर हजुर छ।
नेपालभन्दा सस्तो जान्छ कि महँगो के छ त्यो जान्न खोजेको।
नेपालभन्दा अलि सस्तो छ हजुर। त्यसको कारण के छ भने एक्सपोर्ट गर्दाखेरि मूल्य विवृद्धि कर लाग्दैन, भ्याट is totally exempted.
हामी यहाँ महँगोमा बिक्री गर्नुपर्ने अवस्था छ भने बाहिर सस्तोमा गर्नुपर्ने।
सस्तो महँगो भन्दा पनि भ्याटको कुरा हो नि हजुर, भ्याट समेतको कुरा हो। यहाँ त मूल्य हेर्दाखेरि अब त हामी त कम्पेरिजन गर्दाखेरि त्यो एप्पल टु एप्पल कम्पेरिजन गर्दाखेरि
जस्तो अहिले एउटा कुरा चाहिँ नेपालले सिमेन्ट निर्यात गर्न थाल्यो, नेपाल विद्युत निर्यात गर्न थाल्यो भनेर जसरी हामी अहिले गर्व गरेको अवस्था छ नि, भनेपछि हामीले जस्तो अहिले यति ठुलो विवाद आयो यहाँ होइन, यति ठुलो विवाद आयो नि त, कारण के त?
हजुर हजुर हो हो। हेर्नुहोस् हजुर, अब विवाद आउने त्यस्तो जरुरी थिएन, किन निर्माण व्यवसायीहरूले पनि हाम्रो मर्म नबुझेको पनि होइन, उनीहरूले पनि बुझेका छन् कि सिमेन्ट उद्योगीहरू विगत 2 वर्षदेखि निर्माण कार्यहरू एकदमै न्यून भएर क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च जुन त्यो चाहिँ अपेक्षाकृत नभएर यिनीहरूको काम पनि आखिरकार प्रभावित भएका छन् नि। यिनीहरूको काम प्रभावित भएको छ, साथसाथै सिमेन्ट उद्योगीहरूको पनि आफ्नो क्षमताअनुसार बिक्री गर्न नसकेको अवस्था पनि हो।
भनेपछि हाम्रो सिमेन्ट चाहिँ नेपालमा भन्दा भारतमा सस्तो पर्छ।
नेपालमा भन्दा भारत हामीले एक्सपोर्ट गर्दाखेरि सस्तो किन छ भने त्यसको हजुर कारण बुझ्नु पर्यो। हामी एक्सपोर्ट गर्दाखेरि के छ भने मूल्य विविधीकरण लाग्दैन, एक्साइज पनि त्यो एन्ट्री पोइन्टमा लाग्ने एक्साइज, त्यसपछि त्यसबाहेक तपाईँको हामी जुन निर्यात गर्दाखेरि नेपाल सरकारबाट चाहिँ अनुदानको व्यवस्था छ, लगभग 5 देखि 8% सम्मको अनुदानको व्यवस्था छ। अर्को कुरो के छ,
अध्यक्ष, एउटा कुरा मैले जान्न खोजेको, एउटा यो एकदम कमन प्रश्न चाहिँ, हामी सस्तोमा भारत निकासी निर्यात गरिरहेका छौँ भने नेपालभित्र महँगो पर्न गयो भन्ने गुनासो
सस्तोमा छैन हजुर, त्यो यदि क्यालकुलेसन गर्यो भने त्यो नेपालभन्दा चाहिँ महँगो छ। भारत निकासी गर्दाखेरि एक्स फ्याक्ट्री रियलाइजेसन जुन छ नेपालभन्दा पनि भारत एक्सपोर्ट गर्दाखेरि म हजुरलाई फ्याक्ट्स एन्ड फिगरमा देखाउन सक्छु, बताउन सक्छु, समय भयो भने म तपाईँलाई चाहिँ देखाउन सक्छु। त्यो नेपालभन्दा पनि भारत एक्सपोर्ट गर्दाखेरि जुन एक रियलाइजेसन छ, नेट रियलाइजेसन,
जस्तो उहाँहरूले के उठाइरहनु भएको छ भने सिमेन्ट निर्माण व्यवसाय महासङ्घले, मैले उहाँको मार्फत भनिरहेको, उहाँहरूले सडकमा आएर के नारा लाउनु भयो भने नेपाल सिमेन्ट उत्पादनमा आत्मनिर्भर भइसकेको छ, तर हामी यति महँगो सिमेन्ट किन्न बाध्य छौँ भनेर उहाँको महासङ्घको अध्यक्ष लगायतका पदाधिकारीको त्यो नारा चलिरहेको थियो होइन, उहाँहरूको जुन आक्रोश पनि थियो नि त।
हजुर हजुर,
यो विषयमा उहाँले जुन कुरा भन्नुभयो यसको निकास के त?
हजुर,
भोलिबाट तपाईँहरूको आन्दोलन अब सकियो, अब आन्दोलन चुपचाप बस्ने हो कि? हुन त तपाईँहरूको अर्को आन्दोलन पनि छ, भुक्तानीको आन्दोलन सकिएको छैन, अन्य मुद्दाहरू पनि होला, भनेपछि सिमेन्टको मुद्दामा तपाईँहरू चुप लाग्नुहुन्छ अब?
अब यस्तो छ, अध्यक्षज्यूको अहिलेकै उसले पनि के देखायो त भन्दाखेरि हाम्रो 25 मिलियन चाहिँ वार्षिक टन चाहिँ हाम्रो उत्पादन क्षमता रहेछ।
ग्राइन्डिङ
हाम्रो अहिले वार्षिक चाहिँ क्याप खपत भनेको 8 मिलियन टन भनेपछि अहिले पनि हामी के रहेछौँ त भन्दाखेरि करिब करिब 30 करोड बोरा चाहिँ हामी अहिले पनि निर्यात गर्न सक्ने क्षमतामा रहेछौँ होइन। अब यसको लागि के हो त भन्दाखेरि 30 करोड हामी निर्यात गर्न सक्छौँ, 16 करोड हाम्रो आन्तरिक खपत छ, करिब करिब 25 मिलियन टन भनेको 50 करोड बोरा भयो। हामी चाहिँ वार्षिक 50 करोड बोरा हामी उत्पादन गर्न सक्ने क्षमता रहेछ यो अनुसार हेर्दाखेरि। भनिसकेपछि अब यहाँ के भयो त भन्दाखेरि म चाहिँ गुणस्तर विभागको टेक्निकल कमिटीमा पनि छु। जस्तो अहिले अध्यक्षज्यूले भन्नुभयो कि हामीले भारत चाहिँ के अरे निर्यात गर्न सकेनौँ, के कारणले त भन्दाखेरि त्यहाँ एउटा चाहिँ जुन एनएस भन्ने चाहिँ जुन हाम्रो नेपाल गुणस्तर हुन्छ हाई ग्रेडका सिमेन्टहरू हामीले चाहिँ एउटा फर्मुलाहरू बनाइरहेका छौँ, त्यसको चाहिँ अहिले हाम्रो प्रोसेसिङमै छ, जसको कारणले गर्दा नै हाम्रा उत्पादकहरूको चाहिँ सिमेन्टहरू इन्डिया जान सकिरहेको छैन। जस्तो अहिले हामी कहाँ 43 र 53 ग्रेडको छ, अब हामी त्योभन्दा नि हाई ग्रेडका सिमेन्टहरू चाहिँ इन्डियामा बढी डिमान्ड छ र नेपालको जुन एनएस छ र हाम्रो त्यहाँ IS जुन आइएसमा पनि हाम्रो चाहिँ म्याचिङ गर्नुपर्ने भएको हुनाले त्यो कारणले गर्दाखेरि रोकियो। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँहरू चाहिँ अहिले निर्यात गर्न सक्ने अवस्थामा हुनुहुन्न, किन भन्दाखेरि इन्डियामा चाहिँ यो कारणले, यो टेक्निकल कारणले गर्दा, म गुणस्तर विभागमा नै टेक्निकल कमिटीमा भएको हुनाले यो विषयमा म जानकार छु। यो कारणले गर्दा उहाँको 30 करोड बोरा चाहिँ जुन हामी निर्यात गर्ने क्षमता हुँदा हुँदै सक्नु भएन, त्यसले गर्दा उहाँहरू थोरैमा चाहिँ जुन यहाँ उत्पादन गरिरहनु भएको छ, जसको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ जुन हाम्रो चाहिँ कस्ट जुन उहाँहरूले लागत बढ्न गयो त्यसको मार चाहिँ हामी निर्माण व्यवसायले पायौँ।
कस्ट अफ प्रोडक्सन
म यसमा चाहिँ सरकारलाई सुझाव के दिन चाहन्छु भन्दाखेरि जुन हाई ग्रेड सिमेन्ट छ, जुन अहिले म गुणस्तर विभागमा छु, त्यो पनि अलमलमा छ, कहिले परिषदबाट फिर्ता जाने कहिले के हुने भइरहेको छ।
अध्यक्ष, एउटा कुरा उहाँले भन्नुभयो नि, जस्तो लागत महँगो भयो भनेपछि उहाँहरू महँगोमा किन बाध्य हुनुभयो, त्यसले विकास निर्माणको परियोजना महँगो गर्नु गयो र उपभोक्ताहरू महँगो लागत तिर्न घर बनाउन बाध्य हुनु पर्ने अवस्था छ भनेर महासङ्घको केन्द्रीय प्रतिनिधिले पनि भनिसक्नुभयो नि त।
हो, उहाँले यथार्थ कुरा गर्नुभएको हो, यो कुरा सही कुरा हो। आज तपाईँले चाहिँ कुनै
जस्तो अब यहाँहरूले जस्तो भनौँ न, जस्तो अब सरकारी सिमेन्ट उद्योगहरू, सरकारी स्वामित्वका सिमेन्ट उद्योगहरू बन्द बन्द जस्तो अवस्थामा हेटौँडा सिमेन्ट लगायतका सिमेन्ट उद्योगहरू होइन, भनेपछि हाम्रो निजी क्षेत्रको सिमेन्ट उद्योगहरूले कम लागतमा उत्पादन गर्दा उहाँहरू महँगोमा चाहिँ सिमेन्ट किन्न बाध्य हुनुभएको, यो वास्तविकता के हो त? जस्तो यहाँले हिजो पत्रकार सम्मेलन गर्नुभयो, भनेपछि मूल्य अब घट्ने अवस्था हो कि होइन? यहाँले माग गर्नुभएको चाहिँ मतलब के हो अहिले तपाईँले?
अब हामीले चाहिँ यस्तो छ, सिमेन्टलाई के भइदियोस् भन्दाखेरि किनभने हामी आत्मनिर्भर पनि भइसकेको छौँ, उहाँहरूलाई के फेसिलिटी दिने हो त्यो राज्यले दिनु पर्यो, किन भन्दाखेरि उहाँहरूको पनि समस्या छ, माइनिङदेखि लिएर उपभोक्ताको घरसम्म आइपुग्दाखेरि उहाँहरूले पनि धेरै जन्जालहरू फोरेर आउनुपर्छ। त्यो मैले योभन्दा अघिल्लो कार्यक्रममा नि भन्थेँ कि दादागिरी ट्याक्स भन्ने छ एउटा, त्यो दादागिरी ट्याक्सको कारणले पनि हाम्रा उत्पादन लागतहरू बढेका छन्। म यसको लागि के भन्छु भन्दाखेरि सरकारले चाहिँ एउटा यसलाई नियमन गर्ने हो भने मैले अघि यहाँलाई निवेदन गरेँ कि जुन हाम्रा हाई ग्रेडका सिमेन्टहरूको जुन टेक्निकल कमिटीबाट हाम्रो गुणस्तर विभागबाट त्यो चिजहरू पनि अब त्यो हाम्रो आउनु पर्यो, त्यो आइदियो भने उहाँहरू निर्यात गर्न सक्षम हुनुहुन्छ। निर्यात गरिदिनु, अब 30 करोड बोरा हामीले वार्षिक निर्यात गर्न सक्यौँ भने यहाँ त खरबौँको कुरा छ, राज्यलाई चाहिँ ट्याक्स त्यतिकै उठ्छ। भनिसकेपछि यस्ता चिजहरूलाई हाम्रा चाहिँ जुन राज्यमा निकायमा रहेकाहरू सुतेर बसिरहनु भएको छ, अब निर्माण व्यवसाय यता उपभोक्ताहरू मारमा पर्ने, उता उद्योगीहरूको चाहिँ सिमेन्ट चाहिँ महँगोमा बेच्नुपर्ने अवस्था हुने, अनि यता सरकारको पनि राजस्व घट्ने
कस्ट अफ प्रोडक्सन हाई भयो,
भनेपछि अब यो दादागिरी ट्याक्सको विषयमा म पछि आउँछु, यहाँ फेरि आउँछु तपाईँसँग।
अवस्था छ।
अब के त यसको निकास के, तपाईँहरू कसरी जानुहुन्छ त अब?
म भन्दैछु हजुर, उहाँले उहाँकै कुरालाई कन्टिन्युसन गरे हजुर।
जस्तो अब भोलिहरू उहाँहरू अब आन्दोलनमा तपाईँहरू आउनु चाहिँ आउनुहुन्न, तपाईँहरू के गर्नुहुन्छ?
होइन, यस्तो छ, हामी त अहिले पनि नियालिरहेछौँ कि जस्तो भनौँ बेसिक मूल्यबाट जुन साउनको बेसिक मूल्यबाट 115 रुपियाँ चाहिँ बढ्ने भन्ने चाहिँ एउटा सहमति भएको छ।
मैले साउन्डको बेसिक मूल्य चाहिँ एकचोटि भन्नु, कति हो साउन्डको बेसिक मूल्य?
साउनको बेसिक मूल्य भनेको टेन्टेटिभली 440देखि 500को हाराहारीमा छ।
सबको अलग अलग हो,
440मा बढाएर कति बढाउने भन्नुभयो?
440मा बढाउँदाखेरि भनेको त्यो हिसाबले जाँदाखेरि 540 प्लस 15 गर्दाखेरि 555देखि अब 600सम्म जाने, 500देखि 600को मूल्य जस्तो चाहिँ करिब
सबको
500देखि 600को बिचमा यहाँहरू आउन तयार हुनुभयो हो।
करिब।
जुन छ हजुर, जो उहाँले गरेको कुरा यसमा चाहिँ हामीले जुन सहमति गरेका छौँ नि, त्यो सहमतिमा कहीँ अक्षरश पालना गर्ने हो, त्यसमा केही फरक छैन
अनि यस्तो छ, अब यो सहमतिलाई चाहिँ म के भनौँ भने अब नेपाल निर्माण व्यवसायी महासङ्घ चाहिँ अब ठ्याक्कै हामीले चाहिँ के अरे जुन हाम्रो मङ्सिर 18 गते एउटा गरिएको थियो, त्यो बेला चाहिँ 550सम्म चाहिँ फ्याक्ट्री मूल्य राख्ने भनेर गरिएको थियो। अब अहिले चाहिँ अब हाम्रै निर्माण व्यवसायी साथीहरू नै हुनुहुन्छ, त्यसमा कुनै कुरै छैन, किनभने घट्ने मूल्यमा हाम्रो जोसुकैसँग एग्रिमेन्ट गरे पनि केही फरक परेन। अब यसमा चाहिँ हाम्रो निर्माण व्यवसायी महासङ्घले चाहिँ यसलाई चाहिँ पर्ख र हेरेको स्थितिमा छौँ हामी, किन भन्दाखेरि भएको छ हाम्रा चाहिँ सङ्गठनहरू विभिन्न सङ्गठनहरूले त्यसलाई एग्रिमेन्ट गर्नुभएको छ, हामी त्यसलाई पनि स्वागत गर्छौँ, किनभने मूल्य घट्छ भनेदेखि हामी जसले गएर एग्रिमेन्ट गरे पनि हामी स्वागत गर्छौँ, यसमा त केही समस्यै रहेन।
आधिकारिक रूपमा।
अध्यक्ष, अब भोलिदेखि तपाईँहरूको विवाद अब सकियो, यसको मतलब
हाम्रो तर्फबाट त्यो विवाद त सकियो हजुर, तर हाम्रो समस्या अहिले सकिएको छैन। त्यो कुरो चाहिँ हजुरले सुनिदिनु पर्यो। जुन अघि लामिछानेजीले भन्नुभयो बिल्कुल सही कुरा हो कि हाम्रो के छ भन्दाखेरि हाम्रो लिमिटेड प्रोडक्सनकोले गर्दाखेरि हाम्रो कस्ट अफ प्रोडक्सन पनि हाई भएको कुरा छ।
भन्नुहोस्।
किनभने हाम्रो जुन फिक्स कस्ट छ, आज यो फ्याक्ट्री, यो सिमेन्ट उद्योग भनेको तपाईँको चान्चुने इन्भेस्टमेन्टबाट बन्दैन, क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री हो। हजारौँ हजार करोड रुपियाँ यसमा चाहिँ इन्भेस्टमेन्ट लाग्छ। मतलब 600-700 करोड, 700 करोड रुपियाँ त त्यो साधारण एउटा चाहिँ तपाईँको 1000-1200 टनको प्लान्ट लगाउँदा पनि यति ठुलो क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री हो। 1000-1200 करोड रुपियाँ चाहिँ मतलब 25,000 करोडको लगानी छ यो सिमेन्ट सेक्टरमा नेपालमा, which is not a small amount. अब यो उद्योगलाई चाहिँ कसरी चाहिँ सस्टेन गराउने हो त? त्यसमा दुईवटा कुरा छ हजुर। दुईवटा कुरा के छ भने, एउटा कुरा मैले अघि चाहिँ उहाँले पनि भन्नुभयो कि कसरी त्यसलाई चाहिँ निर्यातोन्मुखी बनाउने हो, त्यसको लागि राज्यले एकदमै गम्भीर भएर पहल गर्नुपर्छ ताकि यहाँबाट चाहिँ राम्रो क्वान्टिटीको सिमेन्ट जाओस्, नम्बर वान।
यदि राज्य निर्यात गर्ने हो भने त्यो अनुसारको राज्य।
नम्बर टू के छ भने हजुरको हाम्रो जुन यहाँ आन्तरिक खपत छ, आन्तरिक खपतको लागि हामी बारम्बार सरकारलाई चाहिँ के आग्रह गर्दैछौँ भने कङ्क्रिट रोड, यो कङ्क्रिट रोडको अवधारणालाई चाहिँ हामी तुरन्तै यसलाई चाहिँ मतलब विधेयक बनाएरै बिल बनाएर सदनबाट पेस गरेर सदनबाट चाहिँ पास गराएर यो कङ्क्रिट रोडको अवधारणालाई चाहिँ हामी कम्पल्सन जस्तो गर्नुपर्छ। भारतमा चाहिँ आज हेर्नुहोस् ठुला ठुला हाइवेहरू बनिराखेका छन्। आज हामी विदेशी मुद्रा तिरेर हामी बिटुमिन आयात गरिराखेका छौँ। बिटुमिनबाट चाहिँ हामी सडक बनाएको, त्यसको सडकको अवधि, सडकको आयु पनि कम हुन्छ। किन हामी त्यो चाहिँ यो मुलुकलाई दोहोरो मारमा पार्ने? हाम्रा यहाँ आफ्नै चुनढुङ्गाबाट।
अध्यक्ष, एउटा कुरा चाहिँ जस्तो अब यहाँहरू सिमेन्ट उद्यमी हुनुहुन्छ, हामी आत्मनिर्भर भएको कुरा यहाँहरूको चाहिँ बताइसक्नु भएको छ।
हजुर हजुर,
भनेपछि हामी एउटा ठुलो एउटा लार्ज स्केलमा उत्पादन गरेर बजारमा एउटा अझै यसले व्यापकता पाउनुपर्ने हो भन्ने कुरा उठिरहेको छ। अब यसको निकास चाहिँ के त? निकास तपाईँहरूको अब के तपाईँहरू अब सहमति भएर जानुभएको कि मूल्य समायोजनै भएको हो कि के हो त यो?
होइन त्यो निकास त हजुर लगभग भइसकेको छ, उहाँले पनि भन्नुभएको हो। अब उहाँले आधिकारिक रूपले त्यो कुरालाई चाहिँ गरेर एफकेनले पनि त्यसलाई चाहिँ आधिकारिकताको हिसाबले लगभग लगभग त्यो टुङ्गिसकेको छ। त्यो कुरामा मलाई लाग्दैन कुनै विवाद होला, त्यो विवाद लगभग टुङ्गिसकेको छ। मैले भन्न खोजेको हजुर त्यो अब मूल्यको समस्याको विवाद होइन कि अब विवाद भनेको हामीले कसरी सस्टेन गर्ने हो, सिमेन्ट उद्योगी पनि कसरी सस्टेन गर्ने, कसरी यो उद्योगको ठुलो चाहिँ आज ब्याङ्कको लगानीहरूलाई चाहिँ कसरी सेभ गर्ने हो। किन ब्याङ्कको लगानी भनेको नेपाली जनताको लगानी हो। ठुला ठुला ब्याङ्कहरूबाट चाहिँ लगानी गरेर कन्सोर्टियममा यो लोन लिएर जुन आज सिमेन्ट उद्योगहरू स्थापना भएका छन् त्यसलाई चाहिँ कसरी सस्टेन गराउने हो, त्यो दायित्व भनेको राज्यको पनि इक्वली रेस्पोन्सिबिलिटी हो। त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ राज्यले चाहिँ मन गर्नुपर्छ।
अध्यक्ष, अब यो सिमेन्ट चाहिँ एउटा लोकप्रिय एउटा वस्तु भइसक्यो पछिल्लो दिनमा, आम नागरिकको जीवनसँग जोडियो।
हजुर,
दूर दराजको गाउँ बस्तीहरूमा ग्रामीण तहमा अझ भनौँ न सिमेन्टका घरहरू भनौँ तराई पहाड मधेसमै बन्न सक्यो भने अझ यहाँहरूप्रति एउटा साधुवाद पनि मिल्न जान्छ नागरिकको भन्ने कुरा यो चाहिँ मैले राखेँ। भनेपछि यसलाई अझ यसको पहुँचलाई व्यापकता बढाउन लागि मूल्यलाई अझ यसलाई भनौँ न सहुलियत भएदेखि हुने थियो भन्ने चाहिँ आम नागरिकको चाहिँ एउटा जिज्ञासा मैले यहाँलाई राखेँ। अब यहाँले जुन सिमेन्ट अथवा निर्माण क्षेत्रमा भनौँ, निर्माण क्षेत्रमा यहाँले दादागिरी ट्याक्स भन्नुभएको छ, यो भनेको चाहिँ के हो?
अब यस्तो छ, मैले चाहिँ के उ गरेँ भने जस्तो यो सिमेन्ट मात्रै होइन कि हरेक मूल्य चाहिँ नेपाल उद्योग क्षेत्रमा हरेक मूल्य चाहिँ हाम्रो प्रोडक्सन कस्ट बढेको छ।
उद्योग क्षेत्रमा यो
कारण के छ त भन्दाखेरि हाम्रा हरेक कच्चा पदार्थहरूको मूल्य अत्याधिक, जस्तो चाहिँ त्यसको चाहिँ एक्चुअल मूल्य 1 रुपियाँ हो भने त्यसको चाहिँ विभिन्न मैले यहाँलाई अघि निवेदन गरेँ कि दादागिरी ट्याक्स तिर्दा तिर्दा त्यो 1 रुपियाँको चिज 5 रुपियाँ पुगिरहेको हुन्छ। जब कच्चा पदार्थ नै 5 रुपियाँ पुग्छ भनेदेखि त फेरि हाम्रो मेन प्रोडक्टहरू त महँगो हुने नै भइगयो।
जस्तो कच्चा पदार्थ त हाम्रो आफ्नै उत्पादन हो होइन, हाम्रो स्थानीय तह पालिकाहरू, त्यसमा विभिन्न समूह, उपभोक्ता
आफ्नै उत्पादन जस्तो भनौँ अहिले हामी
स्थानीय तहको
समूह, विभिन्न युवा समूह लगायत अब यहाँ भनौँ डन समूह पनि भन्ने गरिन्छ। यो के आधारमा कसरी तपाईँहरूको चाहिँ यो कर बुझाइरहनु भएको छ अहिले?
अब यस्तो छ, अब नेपाल सरकारले लिने ट्याक्स त्यो संविधान त बन्ने ट्याक्स हो, एउटा त्यो नियमअनुसार पर्ने ट्याक्स त्यो भइहाल्यो। त्यो पनि अझ म त के भन्छु भन्दाखेरि हाम्रा धेरै अन्नेसेसरी ट्याक्सहरू छन्। यहाँ त प्रदेश सरकार छ, स्थानीय तह छ र केन्द्रीय सरकार छ। यो सबै सरकारहरू चाहिँ ट्याक्सकै लागि मात्रै उहाँहरू वरिपरि यो उद्योगी र व्यापारीहरूको चाहिँ वरिपरि हुनुहुन्छ ट्याक्स असुल्नको लागि। म त अब त के भन्न थालेँ भने कागतीलाई एकपल्ट निचोरेर रस आइसक्यो, अब फेरि अब यति दोहन गर्दै हुनुहुन्छ ट्याक्सबाट, फेरि त्यो कागतीलाई पानीमा राखेर अर्कोपल्ट पनि निचोर्न खोज्दै हुनुहुन्छ। अब कति निचोर्ने? व्यवसायी, निर्माण व्यवसायी भनौँ या उद्योगीहरू भनौँ, ट्याक्स तिर्दा तिर्दा एक त नेपाल सरकारकै ट्याक्स महँगो हुन गइसक्यो र यो भद्दा संरचना नेपालको चाहिँ जुन एउटा भद्दा संरचना छ यो पाल्नको लागि नै हाम्रो ट्याक्स महँगो भइसक्यो।
अब यहाँ हामीले स्टुडियोमा तपाईँहरू दुवैलाई बोलाएका छौँ होइन, सिमेन्ट उद्यमी पनि यहीँ हुनुहुन्छ, निर्माण व्यवसायको प्रतिनिधि पनि तपाईँ यहीँ हुनुहुन्छ। अब दुवै प्रतिनिधिलाई सोध्छु, तपाईँहरूलाई एउटा के त वैज्ञानिक मापदण्ड के हो, दर रेट कसरी तपाईँहरूमा सहमति हुन्छ?
दर,
अहिले तपाईँले पत्रकार सम्मेलन गर्नुभयो, फेरि अरू उद्यमीहरूले अर्को चाहिँ यसमा असन्तुष्टि व्यक्त गर्नुहोला भोलिको दिनमा होइन। उहाँहरू फेरि निर्माण व्यवसाय महासङ्घले होइन यो मूल्य त हामीले भएन, हामीले यो मूल्य खोजेको भन्नुहोला, जायज मूल्य यो भन्नुहोला। भनेपछि यसको निकास के त? तपाईँहरू एउटै टेबलमा हुनुहुन्छ अहिले।
म लामिछानेजीको कुरालाई एकदम पूर्ण समर्थन गर्छु हजुर। कुनै पनि दर रेट मूल्याङ्कन केही कुराहरू गर्दाखेरि त्यसको कस्ट फ्याक्टर चाहिँ हेरिन्छ कि मैले कुनै मेरो उत्पादन लागत 12 रुपियाँ छ भने मैले 12.25मा या 12 रुपियाँ 10 पैसा मेरो आफ्नो प्रफिट लिएर 13 रुपियाँमा 10% प्रफिट लिएर मैले बेच्ने हो, करेक्ट? यो बेच्ने मेरो त्यो नफा खाने त मेरो अधिकार हो नि। समस्या कहाँ छ भने आज जुन उहाँले कुरा गर्नुभयो नि ट्याक्सको कुराहरू, मल्टिपल ठाउँमा ट्याक्सेसनको यो सिस्टमले गर्दाखेरि पनि यो हाम्रो चाहिँ यो व्यवस्था नै धेरै अप्ठ्यारोमा परिसकेको छ। त्यसलाई करेक्सन गर्न एकदम इम्पोर्टेन्ट हो हजुर। आज सरकार प्रफिट सेन्टरको हिसाबले स्थापित गर्ने होइन नि आफूलाई, यो बहुत राम्रो कुरा गर्नुभयो उहाँले। सरकारले यदि प्रफिट सेन्टरको हिसाबले आफूलाई चाहिँ हरेक ठाउँ ठाउँमा यो स्थानीय तहमा, यो प्रदेश तहमा, त्यसपछि केन्द्रीय तहमा यो प्रफिट सेन्टरको हिसाबले स्थापित गर्न खोज्यो भने
अब यसको निकास के त? तपाईँहरूको बिचको निकास के हुन्छ?
होइन, यो निकास भनेको हजुर दुईवटा तिनवटा कुरा हो। त्यसमा चाहिँ राज्य नै सबभन्दा बढी संवेदनशील हुन देखिरहेछौँ।
जस्तो अहिले तपाईँ राज्यले
के छ भने क्यापिटल एक्सपेन्डिचर खर्च गर्नु पर्यो, संरचनाहरू पुनर्निर्माणका कार्यहरू, आज पुनर्निर्माणको कुरा गर्नुहुन्छ, पुनर्निर्माणका कुराहरू चाहिँ कहाँ कहाँ अड्केको छन्।
त आज विकास खर्चै गर्न सकिरहेको अवस्था छैन, पुँजीगत खर्चको अवस्था कमजोर छ राज्यको होइन, विकास निर्माणको खर्च कम भइरहेको छ नि त।
हिजो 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 हजुर
अब जस्तो अब भनौँ न एउटा उद्यमी र अर्को निर्माण व्यवसायको विवादको निकास चाहिँ के हो? मैले अन्तमा यहाँलाई दुवैलाई सोधेँ।
मैले हजुरलाई भने नि, हिजो निर्माण व्यवसायी सङ्घका उपाध्यक्ष हाम्रो एडी लामाजीले भन्नुभयो 650 अरब हो कि करोड भन्नुभयो, 650 अरबको ठेकाहरू चाहिँ हामीहरू लिएर बसेका छन्, अरबको ठेका छन्।
हजुर हजुर 650 अरब हो, अरब।
650 अरबका ठेकाहरू चाहिँ पेन्डिङमा छ, मतलब ठेकाहरू एलोकेटेड भइसकेका छन्। अब त्यो ठेकाहरू चाहिँ एक्जिक्युसनमा छैनन्। अब त्यो ठेकाहरूलाई चाहिँ एक्जिक्युसनमा ल्याउनको लागि सरकारसँग मानौँ न एकछिनको लागि पेमेन्टको अभाव छ, आफ्नो चाहिँ कुनै उसको समस्या छ भने मैले एउटा अझै एउटा चाहिँ के उपाय भने एउटा बन्ड इस्यु गरौँ।
भनेपछि अब निर्माण कार्य अगाडि बढ्छ। अब यसको मतलब अध्यक्षज्यूले आफै पनि आएर भनिसक्नु भएको हामीहरूले मूल्य समायोजन गरिसकेका छौँ, गर्छौँ, हामीमा सहमति भएर अगाडि बढिरहेका छौँ भनेपछि तपाईँहरूको अब आन्दोलन रोकिन्छ।
यस्तो छ, अब यो सिमेन्टको मात्रै इस्यु त होइन, हाम्रो आन्दोलन अरू 8-9 बुँदाहरू छ, 14 बुँदामा हामी टेकेर चाहिँ हामी आन्दोलन गरिरहेका छौँ।
14 बुँदा
अब सिमेन्टकै कुरा गर्दा नि के हो भन्दाखेरि जुन काठमाडौँको जिल्ला दर रेट छ नि 585 43 ग्रेडको भनेको वास्तवमा भन्यो भने त्यो त काठमाडौँमा चाहिँ उपलब्ध दर रेट हो। हामी त यति मारमा पऱ्यौँ कि आज हामीलाई जस्तो फ्याक्ट्री रेट चाहिँ 600 हुँदाखेरि पनि हामी त एकदम मारमा पर्न गइरहेका छौँ।
हामी अन्तिममा छौँ, एकदम छोटकरीमा भन्नु भनेपछि अब तपाईँहरू बिचको एउटा अझ छलफल, अझ सहकार्य भएर एउटा वैज्ञानिक दर रेट कायम हुन्छ भन्ने आशा गरौँ, जुन नागरिकको पहुँच पनि सिमेन्ट पुग्न सक्छ, नेपाल सिमेन्ट उत्पादनमा आत्मनिर्भर बन्दछ, यसले निकासी गर्छ भन्ने एउटा विश्वास गर्दै यहाँहरूको अब जुन विवाद चाहिँ एउटा सहमतिमा निकासमा जान्छ भन्ने आशा गरौँ।
100% डेफिनेटली डेफिनेटली।
आशा गरौँ। म अन्त्यमा एउटा एकै मिनट मैले समय लिएँ।
निश्चित रूपले
अब म चाहिँ के भन्न चाहन्छु भने अब आगामी जस्तो सिमेन्ट उत्पादक सङ्घ र नेपाल निर्माण व्यवसायी महासङ्घबिच चाहिँ एउटा चाहिँ हामी के छ भन्दाखेरि हामी यस्तै इन्टरेक्सन छलफलमा रहेर जुन जिल्ला दर रेट कायम गर्ने बेलामा के हो त एक्चुअल रेट यति हुन्छ
हो,
हस्,
भनेर उहाँहरू हामी बिच रह्यो भने यसले धेरै समस्याको समाधान चाहिँ
अब
अगाडि समस्या समाधान हुन्छ,
हुन्छ।
यहाँहरूको मुद्दालाई हामी फेरि उठाउँछौँ अध्यक्षज्यू।
बिल्कुल सही कुरा हो। हजुर,
हामी फेरि पनि यहाँले जुन सिमेन्ट उद्यमीको तर्फबाट आफ्नो कुरा राख्नुभयो, राज्यले गर्नुपर्ने कुराहरू, ब्याङ्क वित्तीय संस्थाले गर्नुपर्ने कुराहरू गर्नुभयो। आजको लागि भने हाम्रो निर्धारित समय चाहिँ पुरा भएको छ।
ए हस्, धन्यवाद,
हजुर, हस् हस्, धन्यवाद,
हस्, यहाँ दुवैलाई धन्यवाद।
धन्यवाद, thank you.
हस्।
दर्शकवृन्द, आज हामीले सिमेन्टको मूल्यको विषयमा अहिले भइरहेको छलफल, सरकारदेखि विभिन्न तहमा सडकदेखि सदनसम्म भइरहेको छलफलको बारेमा कुराकानी गऱ्यौँ। यसै विषयमा सिमेन्ट उत्पादक सङ्घले पत्रकार सम्मेलन गरेर आफ्नो जानकारी गराइसकेको छ। आज हामीसँग स्टुडियोमा नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारु र नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय प्रतिनिधि प्रचार प्रसार समितिका सहसंयोजक प्रमोद लामिछाने, उहाँहरू दुवैको महत्त्वपूर्ण समयप्रति हामीले धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।